जस्तो तपाईँले कुरा गरिरहँदाखेरि चाहिँ विशेष गरी नेपाली फिल्ममा नेपोटिजम छ र नेपोटिजम छ भन्ने बित्तिकै सबभन्दा बढी नाम तपाईँको र अनमोल केसीको नै आउँछ। अरू कलाकारले हामी राम्रो प्रतिभा हुँदाहुँदै पनि काम गर्न पाएनौँ, नेपोटिजम र ग्रुपिजमले गर्दाखेरि हामी ओझेलमा पऱ्यौँ भन्छ नि, ती कलाकारलाई भुवन केसीको सल्लाह सन्देश के हुन्छ?
एब्सोल्युटली रङ यो कुरा। नेपालमा नेपोटिजम छैन। यो जसले पनि यसै दुई चार दिन दुई चारवटा हल्ला फिजाएर टेलिभिजनमा इन्टरभ्यू दिएर रमाउनलाई बोलेका शब्द मात्रै हुन्। यदि कोही कलाकार, मेन कुरा हेर्नुहोस्, फिल्म मेकिङ भनेको फिल्म मेकिङमा करोडौँ रुपियाँ लाग्छ, घरखेत लाग्छ। त्यही कलाकार जबसम्म टिक्छ जब त्यही कलाकारको डिमान्ड हुन्छ र हरेक निर्माताले त्यही कलाकारलाई लिन्छ, जो कलाकारलाई लिँदा उसको पैसा रिटर्न हुन्छ। रिटर्न नहुने कलाकारलाई कुनै प्रड्युसरले लिँदैन। सो जसले जुन व्यक्तिले यस्तो कुराहरू फैलाइरहेको छ त्यो व्यक्तिमा दम छ, त्यो व्यक्तिले खेलेको सिनेमाको रिटर्न गर्ने दम छ, रिटर्न गर्ने दम छ भनेदेखि आउनुहोस्, उहाँलाई जसले पनि लिन्छ नि। यदि उहाँले खेलेको सिनेमाले 3 करोड 4 करोड कमाउँछ भने उहाँलाई म 50 लाख दिन्छु, आउनुहोस्, म लिन्छु। तर 20 लाख कमाउँदैन भने त कसैले पनि लिँदैन, गुमाउन घरखेत गुमाउँछ नि। सो that nepotism यो सबै हल्लाको कुरा हो, नेपालमा छैन।
यहाँले राख्न सक्नुहुन्छ।
यो एकदम सकसपूर्ण भए जस्तो लाग्छ क्या स्टेप हेर्दाखेरि भुवन सर।
Yes brother,
एकदमै सकसपूर्ण भए जस्तो लाग्छ क्या स्टेपहरू हेर्दाखेरि। कता कता धर्मेन्द्र नाचे जस्तो पनि लागेको रहेछ।
अफकोर्स एकदमै यो भने नि म एज एन एक्टर मैले पहिला पहिला मैले गरेका फिल्महरूमा त खालि हात हल्लाएर कस्तो सजिलोसँग नचाइदिनु हुन्थ्यो मलाई मेरो कोरियोग्राफरले। आजकल मलाई धेरै टफ भएको छ मेरो कोरियोग्राफरले, तर पनि सिक्ने कोसिस गरिरहेको छु। यत्रो अब त मेरो भाइ बहिनीहरू, मेरो छोराछोरीहरू नाचिराख्नुहुन्छ, तर पनि नाच्ने प्रयास गरिराखेको छु। तपाईँहरूको आशीर्वाद चाहिन्छ, अझ कोसिस गरेर आगामी दिनमा योभन्दा अझ बेटर नाच्ने कोसिस गर्छु।
एक प्रकारले शीत युद्ध थियो भनेर मिडियाहरूमा अनुमान चलिरहेको थियो क्या केही समय अगाडि, बिफोर लकडाउन, दिपाश्रीजीहरूको टिम र तपाईँको टिमको।
I don't know, त्यस्तो खै मलाई थाहा छैन। दिपा, तिमीलाई थाहा छ?
यो कुरा त सम्झिने पानी छम्किने, सम्झिने पानी छम्किने। वास्तवमा भुवन दाइ र हामी त टिमअप गरेर एउटा चलचित्र बनाउने जमर्को गरिरहेको थियौँ। यो लकडाउनले रोकिदियो, तर अब अझै राम्रो भयो भने, माहौल राम्रो भयो भने हामी स्योर नै हामी मर्ज भएर हामी काम गर्छौँ, होइन दाइ?
अफकोर्स, चाँडै नै जुन अनुप तिमीले सुनेको कुराहरू बाहिरको हल्ला मात्रै हुन्, त्यसमा कुनै सत्यता छैन। हामीहरू we are very friendly र हामीहरू साँच्ची नै मिलेर एक्चुली मलाई भन्नुपर्दा त अझ मैले समयको पाबन्दीले गर्दा मैले अलिकति थोरै मात्रै कुरा गरेको। एक्चुली भन्दाखेरि दिपाश्री जुन स्ट्रगल गरेर जुन फेजबाट यहाँसम्म आफ्नो प्रतिभा देखाएर एज एन एक्टर हुँदै, एज अ डिरेक्टर हुँदै सुपरहिट नेपाली फिल्मलाई दिँदै यहाँसम्म आएर उसले जुन प्रतिभा, उसले जुन आफ्नो चाहिँ कायम मुकाम हासिल गरेको छ, त्यसको लागि नेपाली फिल्म इन्डस्ट्रीले उसलाई सेल्युट गर्नुपर्छ र यस्तो महान व्यक्तित्वसँग मैले आज काम गर्ने मौका पाउँदाखेरि म आभारी छु दिपा।
Thank you दाइ, thank you,
भुवन दाई,
अझ नि भुवन सर होइन, तपाईँ अब यस्तो किङ मेकर होइन, दिपाश्री निरौला तपाईँ पनि त्यस्तै क्विन मेकर होइन, अनि
thank you दाइ।
क्विन मेकर।
हाम्रो इन्डस्ट्री चाहिँ होइन जस्तो अब ओटिटी प्लेटफर्मतिर जम्प गर्नुपर्नेमा सँगसँगै अधिकांश सेलिब्रिटिजहरू चाहिँ मुभी स्टार्सहरू चाहिँ भिडियोमा मात्र बढी केन्द्रित भएको देख्यौँ क्या हामीले। हुन त यही भिडियोले बचाइदिएको छ इन्डस्ट्री होइन, त्यसको लागि तमाम म्युजिक भिडियो इन्डस्ट्रीका साथीहरूलाई सलाम गर्न चाहन्छु।
क्वेसनमै आन्सर आयो।
तर पनि त्यो प्रयास भइरहेको छैन नि, के छ तपाईँहरू कहिले यो बिचमा वार्तालाप भएन?
डेफिनेटली हामीले ओटिटीमा या अरू उस च्यानलमा पनि हामीले मुभ अन गर्नु नै पर्छ इन्डस्ट्रीलाई अगाडि बढ्नुलाई। तर हाम्रो फिल्म इन्डस्ट्रीको मेन बेस भनेको फिल्म हल नै हो। फिल्म हल पछि मात्रै त्यो सेकेन्ड प्रायोरिटीमा आउँछ। तर अहिलेको दृष्टिकोणमा हामीले त्यो ओटिटी प्लेटफर्ममा पनि हामीले मुभ अन गर्ने पनि प्रयास गरिराखेको छौँ र अब बिस्तारै बिस्तारै यो सबै चिजहरूमा अगाडि बढेर हामी इन्डस्ट्रीलाई मुभ अन गरेर जानुपर्छ। र अब चाँडै नै लकडाउनपछि दिपा जस्तै रेनिसाहरूको फिल्महरू त अलरेडी रेडी नै भइसकेको छ।
अब रिलिज गर्न मात्रै बाँकी छ भने दिपा, हामीले पनि आफ्टर लकडाउन मैले मेरो आफ्नै दुईवटा प्रोजेक्ट मैले स्टार्ट गर्न स्क्रिप्ट रेडी गरेको छु। अब लकडाउन सिद्धिने बित्तिकै दुईवटा प्रोजेक्ट नै साइमल्टेनियसली हामी स्टार्ट गरेर इन्डस्ट्रीलाई मुभ अन गर्ने हामी विचारमा छौँ र मुभ अन गर्छौँ।
उत्सवको प्रश्न छ दिपा दिदी।
दिपा दिदीलाई चाहिँ गीत पनि गाउनुभयो होइन, भिडियोहरू पनि फिल्मिनु भएको छ।
हजुर हजुर,
अब तपाईँहरूको एउटा टिम चाहिँ अब ब्लकबस्टर तपाईँहरूको ऐतिहासिक टिम छ, रेकर्ड राख्नु भएको छ। एउटा यो रेकर्डवाला टिम चाहिँ अहिले म्युजिक भिडियोमा आबद्ध भइरहँदाखेरि तपाईँहरू आफैलाई चाहिँ कतिको मजा भइरहेको छ काम गर्दाखेरि, अथवा कतिपयले चाहिँ किन गरेको म्युजिक भिडियो, जस्तो केही एक्टरहरूले म्युजिक भिडियो पनि गरिरहनु भएको छैन, दिपक दाईले अब अनमोलहरूले म्युजिक भिडियोमा आउनु भएको छैन, तपाईँहरूले चाहिँ किन आउनु भएको छ?
Thank you सु। सबभन्दा पहिला चाहिँ कसरी चलायमान हुनुपर्छ भन्ने कुरामा चाहिँ केन्द्रित हुनुपर्छ हामीहरू। अब सबैले अप्रोच नगरेको पनि हुनसक्छ, किनभने मैले पनि भुवन दाईलाई नभन्न सक्थेँ नि त, किनभने म पनि दाई गर्नुहुन्न कि बा, कसैले चाहिँ अफरै नगरेको पनि हुनसक्छ क्या यस्तो कुरामा चाहिँ। मैले चाहिँ भुवन दाई खेल्नुपर्छ ल भन्दाखेरि मलाई पनि डर लागि लागि सोधेको थिएँ मैले। दाईको यो फेसबुकमा फोटो आउने बित्तिकै झन् दाई ओ my God दाईसँग त खेल्नै पर्छ यसपालि चाहिँ म भनेर मैले दाईलाई भन्दाखेरि अफर गर्दाखेरि दाईले एक वचनमा ओके गरिदिनु भयो। कसैलाई अफर नगएको पनि हुनसक्छ। र मलाई के लाग्छ भने कुनै पनि क्षेत्रलाई चाहिँ चलायमान बन्न, रेकर्ड राख्नको लागि हामीले नै यो फिल्डमा उत्रेर काम गर्नुपर्छ। त्यस कारणले गर्दा के थाहा भोलिका दिनहरूमा अहिले म्युजिक भिडियोहरूले यति धेरै छाप छोडेको छ, सबैजना व्यस्त हुनुहुन्छ कलाकारहरू, एउटा रोजगार दिइरहेछ प्राविधिकलाई, रोजगार दिइरहेछ कलाकारलाई भनेपछि यो चलायमान गर्नको लागि हामी पनि फिल्डमा उत्रिरहेका छौँ। म त झन् विगत धेरै वर्षदेखि नै डान्स गर्न रुचाउने भएको हुनाले गर्थेँ र यो बेलामा त झन् लकडाउनको बेलामा त दर्शकको खुसी, दर्शकलाई हाँसो दिलाउनको लागि तिजको गीत मार्फत होस् या अरू गीत मार्फत होस्, सकि नसकी होस्, हामीले काम गरिरहेका छौँ भनेपछि कसैलाई अफर नआएर पनि नगरेको हुनसक्छ, कसैलाई चाहिँ होइन ठिकै छ म पछि गर्छु भनेर पनि बस्नुभएको हुनसक्छ। तर म्युजिक भिडियोलाई पनि एउटा रेकर्डको ठाउँमा पुर्याउनको लागि तपाईँ हामी सबै मिलेर भरमग्दुर प्रयास गर्नुपर्छ।
यो यसमा मैले थप्नु पनि चाहेँ, जसरी पहिला म फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि त म एज अ रेडियो सिङ्गर रेडियोमा गाना गाउँथेँ। त्यसपछि जब म फिल्म जुनी कुसुम रुमाललाई सम्झना गरिसकेपछि सङ्गीतकार समुजित बास्कोटालाई मैले एउटा सजेसन गरेँ कि जित बाबु, किनभने त्यति बेला रेडियो सिङ्गरहरूलाई चाहिँ नि प्रायः चाहिँ नि दर्शकहरूले चिन्नु हुँदैन थियो। रेडियो सिङ्गरको एउटा प्लेटफर्म खालि एउटा स्टेज मात्रै थियो, जसले स्टेजमा गएर हेर्ने मौका पाउनुहुन्थ्यो, बाँकी टेलिभिजन या कुनै पर्दामा चिन्नु हुँदैन थियो। मेरो मनमा, किनभने म एउटा सिङ्गर भएर फिल्म इन्डस्ट्रीमा आइसकेको कारणले मेरो मनमा एउटा लाग्यो कि सिङ्गरलाई पनि प्रत्येक दर्शकले, श्रोताले चिनोस्, त्यसको लागि के हुनसक्छ भनेपछि मैले समुजित बास्कोटाजीलाई भने कि हामी एउटा गीतलाई मैले गाएको एउटा गीतलाई सुट गरौँ, फिल्म जस्तै गरेर सुट गरौँ, त्यो सुट गरिसकेपछि हामी टेलिभिजनमा यसलाई प्रसारण गरेर हेरौँ के हुँदो रहेछ। र त्यसलाई एउटा एक किसिमको त्यो म्युजिक भिडियो जस्तो बनाएँ। फर्स्ट म्युजिक भिडियो जुन थियो त्यो बनाइसकेपछि अब पछि एज अ सिङ्गरलाई पनि रेडियो या रेडियो सिङ्गरलाई पनि टेलिभिजन या स्क्रिनको माध्यमबाट प्रत्यक्ष दर्शकले चिन्ने एउटा अपर्च्युनिटीको एउटा प्लेटफर्म बन्यो। र भनेको आजको दिनमा मैले म्युजिक भिडियो दिपाले अहिले भर्खर भन्दै थियो कि मैले गर्छ कि गर्दैन म्युजिक भिडियो भन्नलाई अप्ठ्यारो लाग्यो, विक्रमले भन्दै थियो भुवन दाईलाई म्युजिक भिडियो गर्नलाई अप्ठ्यारो लाग्यो। यसमा किनभने जब म्युजिक भिडियोको स्टार्ट गर्नुलाई नै हामीले प्रयास गऱ्यौँ, फर्स्ट म्युजिक भिडियो जब हामीले प्रयास गऱ्यौँ भने आज म्युजिक भिडियोबाटै कति प्रतिभावान कलाकारहरू पपुलर हुनुहुन्छ, एउटा रोजीरोटी बनाउनु भएको छ, म्युजिक भिडियोको कारणले फिल्म इन्डस्ट्रीमा आउनु भएको छ। सो मेरो लागि त त्यो जस्तो खुसीको कुरा केही पनि थिएन। जुन क्षेत्रमा मैले एउटा एक कदम इट्टा हालेको थिएँ, फर्स्ट सुरुवात गरेको थिएँ, त्यो क्षेत्र फैलिएर आज यत्रो ठुलो भएको छ भने त्यो म्युजिक भिडियो नगर्ने भन्ने त कुरै आउँदैन। Thank you.
यसमै भुवन दाई, अब तपाईँले नै म्युजिक भिडियो को मोडलिङ सुरु गर्नुभएको थियो होइन, अब यो त्यो बाटोमा अब तपाईँ एउटा गार्जियन भएको हिसाबले अनमोल चाहिँ अहिलेसम्म आउनु भएको छैन, उहाँलाई कहिले देख्न सकिन्छ अथवा अफर त पक्कै पनि होला, यसमा तपाईँ गार्जियन भएको हिसाबले के भन्न देखिरहनु भएको छैन अथवा किन आउनु भएन, तपाईँले सुरुवात गरेको?
अब यो यसमा जस्तै हामी आर्टिस्टहरू, हामीहरू कैयौँ आर्टिस्टहरू छौँ, हरेक आर्टिस्टको डिफ्रेन्ट डिफ्रेन्ट आफ्नो स्टाइल हुन्छ, आफ्नो एउटा काम गर्ने शैली हुन्छ, आफ्नो कसैको बोल्ने शैली, त्यो स्क्रिनमा आउने प्रेजेन्टेसन दिने, कहाँ दिने, केमा गर्ने, केमा नगर्ने भन्ने हरेक आर्टिस्टले आफ्नो आफ्नो एउटा शैली बनाउनु भएको छ। त्यसले गर्दाखेरि पनि अनमोलले पनि एउटा शैली बनाएको छ र मलाई लाग्छ उसले सधैँभरि म्युजिक भिडियो नगर्ने भनेर बनाएको छैन होला, सायद सर्टेन टाइम सर्टेन एक दुई वर्षको लागि त्यो बनाएको होला र डेफिनेटली पछि कुनै, किनभने आर्टिस्टहरू सबैले कुनै न कुनै फिल्डमा गएर एउटा म्युजिक भिडियो होस् या टिकटक होस् या फिल्म होस्, ड्रामा होस्, स्टेज होस्, we all are artist. र हामीले जहिले पनि एज ए जब म, किनभने मैले एउटा कुरा यहाँ भन्नु नै जरुरी ठान्छु, जब म फिल्म इन्डस्ट्रीमा आएको थिएँ, यो फिल्म इन्डस्ट्री कहाँ जान्छ, यहाँको एन्ड कहाँ हो, अँध्यारो गुफाभित्र मलाई थाहा थिएन, तर पनि म निरन्तर अगाडि बढेँ, अहिले पनि बढिराखेको छु। कोभिड आफ्टर कोभिडको इन्डस्ट्री कोल्याप्स अलमोस्टको इन्डस्ट्रीमा छ, तर हामी दुई चारजना निर्माता, निर्देशक र कलाकार मात्रै बढी सक्रिय छौँ इन्डस्ट्रीलाई मुभ अन गर्नको लागि। सो जहिले पनि म त यो फिल्म इन्डस्ट्री र यो म्युजिक इभन दोहोरी गीत, एज ए सिङ्गर मैले दोहोरी गीतलाई पनि हाम्रो नेपालको राष्ट्रिय गीतको हिसाबले राष्ट्रिय एउटा नेपालको पहिचान बोकेको दोहोरी गीत भनेर मैले त्यसलाई सम्झिन्छु। सो यो सबै चिजहरूलाई मैले जहिले पनि अगाडि बढेर मुभ अन गरोस् र हाम्रो कला संस्कृति संसारभरि फैलियोस् भन्ने मनमा छ र फैलाउने कोसिसमा छु र मर्ते दम तक म कोसिस गर्नेछु। Thank you very much.
यतिखेर मेरो भुवन दाईलाई एउटा प्रश्न छ। जस्तो तपाईँ नेपाली फिल्म इन्डस्ट्री अथवा भनौँ म्युजिक इन्डस्ट्रीको पहिलो मोडेलको रूपमा हुनुहुन्थ्यो, जस्तो यो लामो समयपछि कमब्याक भयो तपाईँको, बिचमा हामीले त्यति साह्रो देख्न पाएनौँ, किन प्रस्तावहरू त्यति साह्रो नआएको हो कि अथवा चाहिँ तपाईँले नै गर्न नचाहनु भएको हो कि तपाईँका समकालीनहरू जस्तो राजेश हमाल अन्य नायकहरू पनि काम गरिरहेको हामीले देख्न पाउँछौँ, अलिकति यसको बारेमा के
अब के गर्नुहुन्छ?
तपाईँले मेरो समकालीन अरू नायक नायिकाहरूको कुरा गर्नुभयो होइन, म उहाँहरूको विषयमा केही कमेन्ट त गर्न चाहन्न। उहाँ हरेक, मैले अघि नै भनिसकेँ, हरेक मान्छेको आफ्नो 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 स्ट्राटेजी बनाउनु भएको छ। तर मैले कम गरेको जुन कुरा गर्नुभयो तपाईँले, म पहिलादेखि नै फिल्म इन्डस्ट्रीमा पनि जब मैले फिल्म खेलेँ, म एकदमै सिलेक्टेड फिल्म मात्रै खेल्थेँ। मैले चाहेको भए 500वटा फिल्म खेल्न सक्थेँ, तर मैले जहिले पनि तपाईँले हेर्नुहोस्, मैले सिलेक्टेड मुभीहरू मात्रै मैले पहिलादेखि नै गरेँ र त्यो सिलेक्टेड मुभी बनाउँदा बनाउँदै मेरो मनमा लाग्यो कि अझ बेटर फिल्म बनाऊ। अझ बेटर फिल्म बनाउनको लागि मैले निर्मातालाई फोर्स गर्न सक्दैन थिएँ, त्यसले गर्दा मैले घर ब्याङ्कमा राखेर आफै प्रड्युस गरेँ फिल्म। आफै प्रड्युस गरिसकेपछि अलिकति बेटर क्वालिटीमा जाओस्, किनभने हाम्रो फिल्म इन्डस्ट्रीलाई हिन्दी फिल्मले डोमिनेट गरिरहेको थियो। म चाहन्थेँ कि हामी इन्डियन फिल्मसँग प्रतिस्पर्धा गरौँ। त्यसको लागि मैले निर्माताहरूलाई भन्नु सक्दैन थिएँ यस्तो बनाउनुहोस् भनेर। मैले आफ्नै घर ब्याङ्कमा राखेर करोडपति नेपाली बाबु स्टार्ट गरेँ। त्यही भएर मैले थोरै थोरै सिनेमा गरेर मेकिङमा जब म लागेँ, फिल्मको बेटरमेन्टको लागि जब म मेकिङमा लागेँ, अनि म फिल्म खेल्नु कम, झन् झन् कम हुँदै गयो। यस्तै गरी गीत पनि म थोरै गाउँथेँ र म्युजिक भिडियो पनि थोरै नै गरेको छु। मेरो प्रायोरिटी धेरै गरेर सङ्ख्या बढाउनेमा होइन, धेरै गरेर पैसा कमाउनेमा होइन, बेस्ट गर्नेमा मेरो प्रायोरिटी जहिले रह्यो।
तपाईँ त्यो कुर्सीमा बस्नु भएको थियो डाइरेक्टरहरू होइन, त्यसको सङ्केत चाहिँ अब म फिल्ममा पनि कमब्याक गर्छु डाइरेक्सनमा त्यसरी बुझ्दा।
यो भिडियोमा तपाईँ डाइरेक्टरको कुर्सीमा हुनुहुन्थ्यो अरे, फिल्ममा पनि फेरि कमब्याक एज अ डाइरेक्टर गर्ने सङ्केत हो।
सङ्केत हो।
डाइरेक्सन अफकोर्स मैले अझ पनि मैले भने नि, म धेरै वान आफ्टर एनदर डाइरेक्सन गर्नलाई गर्ने होइन। मैले डाइरेक्सन गर्न थोरै अलिअलि सिकेको छु, अलिअलि जानेको छु, किनभने मैले 100वटा फिल्म गरेर केही न केही, म एक्सपर्ट होइन, तर पनि मैले धेरै अभिनय पनि मैले सिक्न बाँकी छ। तर पनि मेरो आफ्नो प्रोडक्सन हाउस छ भन्दैमा म हरेक फिल्ममा म आफै हिरो पनि हुन मैले कहीँ पनि चाहन्न। म हरेक फिल्ममा म डाइरेक्टर हुन पनि म चाहन्न। म नयाँ नयाँ प्रतिभावान डाइरेक्टरहरूलाई, नयाँ प्रतिभावान कोरियोग्राफरहरूलाई, फाइटरहरूलाई, फाइट राइटरहरूलाई, सबै प्रतिभावान कलाकारहरूलाई इक्वल्ली मौका दिन अगाडि बढ्न चाहन्छु। तर यसको मतलब म गर्छु, तर थोरै गर्छु। डाइरेक्सन जरुर गर्छु, थोरै गर्छु।
जस्तो एउटा दिपा दिदीलाई मेरो प्रश्न छ, जस्तो तपाईँको पुस्तामा तपाईँले चाहिँ जस्तो सहकार्य गरेका जुन कलाकारहरू थिए हामीले देखिरहेका थिए, जस्तो पछिल्लो पुस्तामा चाहिँ जुन टिकटकबाट उदाएका कलाकारहरू पनि छन्, उनीहरूसँग काम गर्दाको अनुभव, जस्तो दुईजना तिनजना चाहिँ साना नानी बाबुहरू पनि हुनुहुन्छ, सँगसँगै टिकटकबाटै उदाउनु भएकी होइन मोडेल अहिले पछिल्लो समय गीता ढुङ्गाना पनि हुनुहुन्छ। सो उहाँहरूसँगको यो समग्र यो चाहिँ सहकार्य कस्तो रह्यो?
साँच्चै भन्नुपर्दाखेरि टिकटकमा इन्स्ट्यान्ट 30 सेकेन्ड, अहिले त 2 मिनट पनि दिएको होला, 4 मिनट पनि दिएको होला, इन्स्ट्यान्ट उहाँहरूले एक्टिङ गर्नुहुन्छ, त्यो आँखामा देखिन्छ। एक्टिङ भनेको आँखामा हुनुपर्छ। त्यस कारणले गर्दा उहाँ प्रतिभावान कलाकारहरूसँग हामीले काम गऱ्यौँ र उहाँहरूको जुन एक्टिभपन छ नि त्यो साँच्चै भन्यो भने यसरी नै उहाँहरू अगाडि बढिराख्नु भयो भने योभन्दा पनि धेरै प्रगति गर्न सक्नुहुन्छ। र मलाई त खुसी लाग्छ त्यो एप सिर्जना भयो, टिकटकले धेरै प्रतिभावानहरूलाई जन्मायो। र अब भन्छन् नि साँच्चै यो परिवर्तनशील कुराहरू हो के, बाँझो रहन दिँदैन चलचित्र क्षेत्रलाई, चलचित्रकर्मीहरूलाई बाँझो रहन दिँदैन टिकटकका प्रतिभावान कलाकारहरूले। र हामी त झन् ह्याप्पी छौँ।
जस्तो सिकेका कलाकारहरू यसले टिकटकले गर्दाखेरि छायामा परे भन्ने पनि भन्छन् कतिले, यसमा के भन्नु?
त्यस्तो होइन, त्यो कसरी लिनेमा भर पर्छ होइन, गर्ने गरिरहनु भएको छ, टिकटकले बनाएर उहाँहरूले आफ्नो प्रतिभा पनि देखाइरहनु भएको छ। त्यस्तो होइन, गर्नेले गरिरहेका छन्, नगर्नेले गरेका छैनन्।
यसमा म अलिकति जवाब दिउँ, मलाई अलिकति खुजली भए। कुनै पनि प्रतिभावान कलाकार यदि छ भने ऊ कहिले पनि छायामा पर्दैन। यदि प्रतिभा छैन भने फेरि दो दिन की चाँदनी फेरि अँधेरी रात हुन्छ, एक दिन आउँछ फेरि बिराउँछ। तर प्रतिभावान कलाकार सधैँ रहिरहन्छ। अब हेर्नु यो छ, कुनै पनि फिल्डबाट आएको कलाकार कति वर्षसम्म कति युगसम्म टिक्छ।
दाइ यही कुरामा एउटा कुरो जोडौँ न त।